अवसर चाहिँ बैठकले प्राप्त गरेको छ। त्यसप्रति बैठकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बैठकको आयोजना जुन उद्देश्यबाट बैठक आयोजना गरेको थियो त्यो उद्देश्य पुरा नभए पनि बैठक चाहिँ अब अन्तिममा सम्पन्न हुन लागेको छ। वास्तवमा आज चाहिँ के थियो भने यो प्रथम बैठक जिम्मेवार सबै कमरेडहरू आउनुहुन्छ। यो कमिटीको फर्मेसन निर्वाचित होइन, यो पदेन कमिटी हो। पदेन कमिटीमा जानकारी प्राप्त गरिसकेपछि सबै नेताहरू आउनुहुन्छ। आइसकेपछि आफ्नो दायित्व र आफ्नो कर्तव्य पालन गरेर यो बैठकको अन्तिमसम्म बस्नुहुन्छ र बैठक त्यसरी समापन हुन्छ भन्ने हामीले लागेको थियो। तर अहिले बैठकका चाहिँ यो प्रकृतिहरू अलि फेरिँदै फेरिँदै गएका, हाम्रा साथीहरूका सोचहरू परिवर्तन हुँदै हुँदै गएका, बैठकमा गएर यसो हाजिर उपस्थिति गरे आफ्नो कुरा भनेर हिँडिसकेपछि बैठक सम्पन्न भएको जस्तो अनुभूति भएको त्यस्तो त्यस्तो पनि लागेको छ। जिल्ला कमिटीको बैठकमा पनि नेता कमरेडहरू त्यस्तै त्यस्तै गर्नुहुन्छ। त्यसकारण यस्तो खालको बैठकको परिकल्पना होइन। बैठकको परिकल्पना बैठकमा बनेका एजेन्डाहरूलाई राम्रोसँग सुन्ने, त्यसलाई सम्पन्नताका साथ निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता सहित बैठक समापन भएपछि बैठकमा उपस्थित भएका साथीहरूको औचित्यता बल्ल पुरा हुन्थ्यो भन्ने हो, तर त्यो हुन सकेन। र यहाँ अघि पछि अघि पछि आउने साथीहरूको कारणले गर्दा यो बैठक चाहिँ कुन उद्देश्यमा चलिरहेको छ भन्ने कुरामा पनि अलिअलि अनभिज्ञता भयो। पछि आउने साथीहरूले धारणा राख्ने हो कि जिज्ञासा राख्ने हो कि विचार राख्ने हो कि आफ्नो मनमा लागेको कुरा भड्काइहाल्ने यही बेला भन्ने लाग्ने हो कि के गर्ने हो भन्ने कुरा नै एकदम अन्यल पनि हुनुभयो। र अर्को समीक्षात्मक हिसाबमा पहिला आउने साथीहरूले बैठकमा केही समीक्षात्मक कुराहरू पनि राख्नुभयो, पार्टीको अहिलेको स्थितिको बारेमा पनि राख्नुभयो, हामी अब कसरी चल्नुपर्छ भन्ने केही सुझाव पनि नेतृत्वमाथि प्रकट गर्नुभयो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ। मैले अहिले चाहिँ दुईवटा कुरा तपाईँहरूलाई भन्नुपर्छ जस्तो लागेको छ। यहाँ भन्नुपर्छ, किन भन्नु पर्यो भने बसेका साथीहरूलाई भन्नु पर्यो, गएका साथीहरूले पनि सुन्नुपर्ने थियो, तर यहाँ जति हुनुहुन्छ उहाँहरूले चाहिँ सुन्नु पर्यो। र यो किन सुन्नु पर्यो भने तपाईँहरूले फेरि अर्को ठाउँमा तपाईँहरूको कमिटी प्रणाली अन्तर्गत तपाईँहरू प्रमुख अतिथि भएर जानुहोला, अथवा कुनै कमिटी सञ्चालन गर्ने अध्यक्षता गरिरहनु होला, अथवा कुनै कमिटीमा तपाईँ अतिथि भएर जाँदै पनि हुनुहुन्छ होला। कमसेकम त्यहाँ गएर यी विषयहरूलाई अलिकति राख्ने कोसिस गर्नुभयो भने वैचारिकताको हिसाबमा त्यो कमिटीले वैचारिक नेतृत्व पनि पाउँछ, साङ्गठनिक हिसाबमा सङ्गठन परिचालन गर्ने सन्दर्भको विषयमा उसले सुझाव पनि पाउँछ र समग्र रूपमा कमिटी प्रणालीलाई सञ्चालन गर्ने जगजको मूल्य मान्यता के हो भन्ने विषय पनि अलिकति थाहा पाउँछ। त्यसकारण त्यसको विषयसँग सम्बन्धित पनि राख्नुपर्छ जस्तो मलाई लागेको छ। र अहिले हामी प्रविधिको क्षेत्रमा अलि अगाडि छौँ, सबैका हातमा मोबाइल छन्। हामीले अब हाम्रो भौतिक शरीरलाई प्रयोग गर्ने कि प्रविधिलाई प्रयोग गर्ने भन्ने दुईवटा ठाउँमा चाहिँ असाध्यै गम्भीरताका साथ छलफल गर्नुपर्छ। आज हामी यहाँ भौतिक रूपमा उपस्थित भयौँ, झन्डै झन्डै आउने जाने गरे 50 जना भयौँ, तर यसलाई प्रविधिकै रूपमा उपस्थित गराएको भए हामी सबै जिल्ला कमिटीका सदस्यहरू पो उपस्थित हुन सक्थ्यौँ कि, अथवा यो कमिटीमा भएका अधिकतम 80% साथीहरू पो उपस्थित हुन सकिन्थ्यो कि। त्यसकारण कमिटी प्रणालीलाई भौतिक रूपमा उपस्थिति गराउने एउटा सिचुएसन र प्रविधिको क्षेत्रलाई प्रयोग गरेर कार्यनिर्देशनात्मक रूपमा चाहिँ काम गर्ने परिपाटी अर्को, यस्तो खालको तरिकाले हामीले चलाउनुपर्छ। मैले जिल्ला कमिटीका, म पहिला जिल्ला कमिटीको सचिव हुँदा मैले दुईवटा चाहिँ त्यहाँ मेसेन्जर ग्रुप बनाएको थिएँ। त्यो मेसेन्जर ग्रुपबाट एउटा इन्फर्मेसन गर्ने, जानकारी गराउने, एउटा भएका गतिविधिहरूबारे पोस्ट गर्ने तरिकाले हामीले चलाइन्थ्यो। त्यति बेला हामी यो प्रविधिको क्षेत्रमा अलि कम थियो। किन कम थियो भने वाट्सएप कसरी चल्छ, अनि यी चाहिँ जुम मिटिङहरू कसरी चल्छन्, अनि यस ठाउँमा साथीहरूलाई कसरी समेट्ने भन्ने ज्ञान हामीसँग पनि अलिक कम थियो। अहिले पछिल्लो चरणमा आइसकेपछि यी विषयहरूले अलिअलि हामीलाई जानकारी पनि प्राप्त गरेको छ। त्यस कारण अघि केशव सरले एउटा विषय पनि उठाउनु भएको छ, पार्टीका नेता कार्यकर्ताहरू पब्लिक अडिटमा चाहिँ खारिएको हुनुपर्छ। यो हाम्रो माथिदेखि तलसम्म यो अडिटिङ गर्ने, लेखा अडिटिङ मात्रै होइन छ, मान्छेको सामाजिक जीवन पनि अडिट हुनुपर्दो रहेछ। त्यसकारण सार्वजनिक स्थलमा त्यो मान्छेले उसको बारेमा के बोल्छ र उसको अगाडि के बोल्छ भन्ने कुराले पनि मतलाई प्रभावित पार्दो रहेछ। हामी सामाजिक जीवनमा मत प्राप्त गरेर त चुनाव जित्छौँ, तर अर्कोचोटि त्यही मत प्राप्त गर्ने हैसियत कायम गरेका छौँ कि गरेका छैनौँ भन्ने कुराको पनि।
पब्लिक अडिटको एउटा चाहिँ सार्वजनिक हुने, सार्वजनिक ठाउँमा आफ्ना भाषाहरू आफ्ना पक्षमा बोल्ने नबोल्ने चिजहरूलाई पनि थाहा पाइरहेको छ। मल्टिपार्टी सिस्टम छ, बहुदलीय व्यवस्था छ। हाम्रो विरुद्धमा अर्को राजनीतिक पार्टीले त खेती गर्ने नै त्यही हो नि। मलाई राम्रो भन्ने नेकपा एमाले एकदम ठिक छ, त्यहाँको फलानु नेता ठिक छ भनेर उसले आफ्नो खेती त उसको फस्टाउँदैन। त्यस कारण हाम्रो प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीभित्र स्वच्छ तरिकाका हाम्रा वैचारिक कुराहरूलाई हामीले लिएर जान सकिएन र त्यसलाई जनताको बिचमा पुर्याउने माध्यमलाई हामीले प्रयोग गर्न सकिएन भने त हामी कमजोर हुन्छौँ। अब यो पार्टी कमजोर भएको बेलामा नेताहरूलाई भरमग्दुर गाली गर्ने चाहिँ प्रयत्न हुन्छ कि यो अहिले पनि त्यो ट्रेन्ड देखिया छ, तलदेखि माथिसम्म गाली गर्ने। तर पार्टी बलियो भएको भए नेतालाई गाली गर्ने हैसियत र हिम्मत छैन, आउँथेन। किन आउँथेन भने त्यहाँ तल त बसेर ट्वाकिरहेछ नि, गाली गरिएन भने सदस्यसँग त पाइन्छ कि भनेको छ, वडा अध्यक्ष त पक्का पाइन्छ, होइन म त नगर प्रमुखै उठ्नु यति बेला त बोल्नै भएको छैन, यहाँ त यसो बोल्यो कि केही समातिहाल्छन् कि, यस्तो यस्तो पनि हुन्थ्यो होला। तर अहिले पार्टी कमजोर भएको बेलामा नेता नेतृत्वतर्फ फर्कने, आलोचना गर्ने, आलोचना पनि स्वच्छ आलोचना, कमिटी प्रणालीलाई चलाउने आलोचना भए हुन्थ्यो। तर कहीँ कहीँ त यस्तो आलोचना पनि आउँछ कि अब यो नेता त कामै नलाउने भयो, अब अर्कै खोजेर लिएर आउनुपर्ने हो कि जस्तो तरिकाको आलोचना पनि भएको छ। यस्तो चाहिँ राम्रो होइन। हामीले कम्युनिस्ट आन्दोलनको समाप्ति र कम्युनिस्ट आन्दोलनको चाहिँ यो प्रक्रिया अगाडि लाने कुरामा दुईवटा कुरा मात्रै सोचेको थियौँ। म जति बेला पार्टी सदस्य भएको थिएँ त्यति बेला म मेयर हुन्छु, सदस्य हुन्छु जस्तो मलाई लागेकै होइन। मैले समाजलाई रूपान्तरण गर्ने र श्रमजीवी सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने मूल ध्येय उद्देश्यका साथ पार्टी सदस्य ल्यायो। अब अहिले तपाईँ पार्टी सदस्य बाँड्न जानुभयो भने सदस्य पाइन्छ पाइन्न, वडा अध्यक्ष हुन्छु हुन्न म भनेर उसले सोचिरहेछ भने कहीँ न कहीँ कहाँनिर त्रुटि छ त भन्ने कुरा त हामी खोज्नु पऱ्यो नि त। कहाँ छ त भन्दा एउटा 62-63 सालको जनआन्दोलन हामीले सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि त्यति बेला न्यूनतम पुँजीवादी क्रान्ति सम्पन्न गरिसकेपछि, पुँजीवादी क्रान्ति सम्पन्न भएपछि जनता, कार्यकर्ता र नेताहरूको अवस्था के हुन्छ भन्ने कुरा हामीले अलिअलि कार्यक्रम बनाउनु पर्थ्यो। हामी निर्वाचनमा सहभागी भइसकेपछि निर्वाचनमा जाने कार्यकर्ताहरूले के खोज्छन्, यो त स्वभावले अवसरवादी बनाउने हो कि स्वभावले चरित्रलाई अवसरवादी बनाउँदै लैजान्छ। पञ्चायती कालमा पनि केशरजङ रायमाझीहरू दरबार छिर्या हो नि त। त्यसकारण हाम्रो पार्टीमा राजनीतिक रूपमा, विचारको रूपमा, सङ्गठनको रूपमा हिजो केही पनि भएको थिएन, आज चाहिँ एकदम प्रहार भएको छ भन्ने कुरा सोच्ने पनि गलत हो। यो यस्तो खालको स्कुलिङ नेता कमरेडले पनि तल तल गरेर कार्यकर्ताको चाहिँ मनोभावना कमजोर बनाउनु भएन, एउटा कुरा। अनि अर्को कुरा, नेकपा एमालेको हँसिया हथौडा बोकेको झन्डा बोकेको पार्टी नेपालमा स्थापना भएको छ, अनि आन्तरिक रूपमै हो, बाह्य त केही गर्दैन, यस्तो पनि सोचाइ हुन्छ। तपाईँ त्यो हँसिया हथौडा झन्डा नबोक्नु न, कसले के गर्छ, कसैले केही गर्दैन। श्रमजीवी वर्गको चाहिँ कुरा नगर्नु न, कसैले केही गर्दैन। पुँजीपति वर्गको कुरा गर्नुहोस्, कम्युनिस्ट पार्टीमाथि कसले हमला गर्छ, कसैले गर्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्रुवीकृत भएको विश्वमा एउटा ध्रुव नसमात्नु न, विश्व समाजवादी ध्रुव नसमात्नु न, अनि के को साम्राज्यवादीहरूले हमला गर्छन्। त्यसैले यस्तो यो गलत खालको चाहिँ अभ्यास पनि पार्टीभित्र यो भइरहेछ, यो बेठिक कुरा हो। अहिले समग्र रूपमा नेतृत्वमाथि होइन, सिङ्गो एमाले माथिको प्रहार हो। भदौको 23-24 गते भएको चिज के हो भने प्रतिगमन हो। त्यो प्रतिगमनले नेकपा एमालेमाथि गरेको प्रहार केपी ओलीको टाउका हालेर अरू नेताहरू उम्किएर अनि एमाले सधैँ हुने हो र भने के यो कस्तो नबुझाइ हो। यो बुझाइको चाहिँ च्याप्टर क्लोज गर्नुपर्छ भन्ने मलाई लाग्छ नेता कमरेडहरूले। कहाँ छौँ त हामी? हिजो हामीले न्यूनतम पुँजीवादी क्रान्ति सम्पन्न गरिसकेपछि प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्दै नयाँ उपलब्धि गर्नको निम्ति सङ्गठनलाई नयाँ ढङ्गबाट अगाडि लैजाने, त्यसलाई जनताको बहुदलीय जनवादको माध्यम मार्फत लोकप्रिय कामहरू गर्ने, लोक कल्याणकारी कामहरू गर्ने पो भने हो त। त्यहाँ त हामीले हाम्रो आचरणै बिगार्ने, टिकट पाउनको निम्ति जति पनि खर्च गर्ने, नेताहरूलाई बोकेर हिँडेको हिँडै गर्ने, त्यो आचरणलाई प्रवेश गरौँ पार्टीभित्र भनेर त हाम्रो आन्दोलनले त कहीँनिर भनेको छैन। तर त्यो अभ्यास कसले गर्यो भन्दा हामी बिचमा पलाएको न्यून पुँजीवादी चिन्तनले गरे हो। त्यस कारण न्यून पुँजीवादी चिन्तन हाम्रो पार्टीभित्र मौलाउँदै गएको छ। यसको हामीले अपरेसन गर्नुपर्ने हो, यसको निराकरण गर्नुपर्ने हो। पार्टीभित्र अराजकता फैलिएको छ, यसलाई नियन्त्रण गर्नुपर्ने हो। अस्ति भर्खर महाधिवेशन सकिएको छ, विधिको कुरा गरिरहेको छ, विधानको कुरा गरिरहेको छ, दुनियाँको कुरा गरिरहेको छ, 6 महिना बित्न भएको छैन, नेतृत्व पुनर्गठन भन्ने के बोले हो, के भने हो, हामीले त त्यो कुरा बुझ्न सहन सक्दैनौँ भने त्यो माथिको नेताले के बोले हो त्यो? अनि ती कुराहरू बोक्दै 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 तल्लो कार्यकर्तासँग पुर्याउँदा मच्चा मानेर हिँड्ने नेतृत्व पनि खराब छ। मलाई भन्नु मन लागेको छ। यहाँ प्रदेश कमिटीको अध्यक्ष हुनुहुन्छ, मैले भन्छु अहिले पार्टीको पुनर्गठन गर्नुपर्ने हो कि पार्टीको एकताबद्ध भएर सङ्घर्ष कार्यक्रम घोषणा गर्नुपर्ने हो भन्ने कुरा त्यहाँ निर्कल नगर्ने। अनि हामी कमजोर भयौँ, कमजोर भयौँ, यसो भयो, फलानाले गर्यो, आन्तरिक रूपमा कमजोर भयो, आन्तरिक त्यसो भए केले हो त त्यो शुद्धिकरण गर्ने, केले हो त तपाईँलाई शक्तिशाली केले बनाउँछ त त्यसो भए? यो भन्दै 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 तल पुग्ने, अनि भन्दै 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 माथि उक्लिने, अनि ऊर्जा केले दिन्छ त त्यसो भए? जबजले भनेको कुरा यही हो त होइन। त्यस कारण सम्पूर्ण कार्यकर्ताहरू पनि एउटा कुरा कन्भिन्स के हुनु जरुरी छ भने अहिले पार्टीको पुनर्गठन होइन, पार्टी एकता हो। पार्टीलाई सबलीकरण गर्ने हो, शुद्धिकरण गर्ने हो, पार्टीभित्र भएका अराजकताहरूलाई अन्त्य गर्ने हो। दशौँ महाधिवेशनमा भने चाहिँ पार्टीभित्रको अराजकता र चाहिँ दक्षिणपन्थी अवसरहरूलाई अन्त्य गरौँ भने अन्त्य भयो कि भएन समीक्षा गर्ने हो। अनि त्यो नगर्ने, 11औँ महाधिवेशन चाहिँ एक वर्ष अगाडि गर्ने, 11औँ महाधिवेशन गरेको 6 महिना अगाडि नसकेर पार्टी पुनर्गठन गरिदिने, शत्रु आफू हर्साउने, अनि तलका नेता कार्यकर्ताहरूलाई ऊर्जा आएन, कमिटी चलेन भन्ने कुरा नेतृत्वमा कमी कमजोरी छ, त्यो माथि चाहिँ सच्याउनु पर्छ। यो मेरो एकदम आज बैठक पनि भएको हुनाले यहाँहरूसँग मेरो अनुरोध हो, अहिले पार्टी पुनर्गठनको आवश्यकता होइन, हामी कन्भिन्स हुनुपर्छ। पार्टी पुनर्गठनको आवश्यकता स्थानीय तहको निर्वाचनमा फेरि हारियो भने फेरि आवश्यकता हुने पुनर्गठनको कि ग्यारेन्टी गर्नु पर्यो? फलानु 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 पार्टी पुनर्गठन गरेपछि स्थानीय तहको निर्वाचनमा 2/3 ल्याइन्छ भनेर जिल्ला त्यो जिम्मा लिने चाहिँ नेतृत्व तयार हुनु पर्यो नि, म सक्छु भन्ने हुनु पर्यो नि। नत्र भने 11औँ महाधिवेशनमा सबै पुछारा अड्किएर चाहिँ तानिएर जाने, अनि 6 महिना नभएपछि पुनर्गठनको कुरा गर्ने र कमिटीलाई आन्तरिक एकतापूर्ण कमिटीलाई कमजोर बनाउने खालको यो मानसिकता, यस्तो खालको चिजले पार्टी बलियो हुँदैन। जबजले यस्तो कुरा भन्दैन, जबजले आवधिक निर्वाचनको बेला भन्छ, आवधिक निर्वाचनलाई कुरा बढी उठाएको छ, विधि पद्धतिको कुरालाई उठाएको छ, महाधिवेशनबाट आएको नेतृत्वलाई मानेर जानुपर्छ भनेको छ, फैसलालाई मान्नुपर्छ भनेको छ, कमिटी प्रणालीमा भएका कुराहरूलाई मान्नुपर्छ भनेको छ। महाधिवेशनको फैसलालाई पनि मान्ने कि नमान्ने भन्ने कुरा केन्द्रीय कमिटीको चाहिँ एउटा निर्णय महत्त्वपूर्ण हुँदैन, महाधिवेशनको निर्णयभित्र बसेर त्यसै जानुपर्छ भन्ने अहिलेको चाहिँ हाम्रो समग्र रूपमा मैले कार्यकर्ता लेभलमा मैले एउटा चाहिँ अघि केशव सरले भन्नुभएको छ, धेरै साथीहरूलाई त्यो वैचारिक कार्यक्रममा जोडौँ भनेर लाग्छु, तर हाम्रा नेता कार्यकर्ताहरू कस्तो हुनुहुन्छ भने 2 मिनट जोडिनुहुन्छ अनि छट्ट छोडेर हिँड्नुहुन्छ, 2 मिनट जोडिन्छ छट्ट छोडेर हिँड्नुहुन्छ। हामी धैर्यतापूर्वक प्रशिक्षण लिने पनि अभ्यास हामीसँग कमजोर भइसकेको छ। हामीले नेतृत्वलाई ल्याएर पार्टीको वाट्सएपको चाहिँ एउटा टिम ग्रुप बनाएर त्यो ग्रुपभित्र नेताहरूलाई ल्याउने, नेताहरूका विचारहरू प्रकट गर्न लाउने, अहिले वर्तमान अवस्थाको बारेमा भन्न लाउने, सबै कुरा गर्न लाउने र त्यसलाई टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम मार्फत हामी जहाँ जहाँ सक्रिय छौँ त्यहाँ ती विचारहरूलाई रिफ्लेक्स गर्ने कुराहरू अहिले हामीले गरिरहेछौँ। त्यो सबैले गर्नु पर्यो, मैले मात्रै गर्ने होइन। त्यो वडा कमिटीका संयोजकले पनि गर्नु पर्यो, अध्यक्षले पनि गर्नु पर्यो। आफ्नो टिम छ त त्यहाँ वडा कमिटीका सदस्यहरू हुनुहुन्छ नि त, त्यहाँ इन्चार्जहरू हुनुहुन्छ, वडा कमिटीका चाहिँ इन्चार्ज हुनुहुन्छ, जिल्ला कमिटीको सदस्य हुनुहुन्छ त। जिल्ला कमिटीको सदस्यले आफ्नो टिममा भएकालाई ग्रुप बनाएर त्यो ग्रुप मार्फत प्रविधि अन्तर्गतका क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ नि त। हामीले मान्छे उपस्थित गराएर यो हलमा ल्याउन सकिँदैन भने त्यो काम त गर्न सकिन्छ नि त। हामी त्यो काममा जाऊँ न त। तर त्यो काममा पनि नजाने, यो काममा पनि नआउने गरेपछि त कामको त कुनै अर्थ रहेन। त्यसकारण जिल्ला कमिटीका सम्पूर्ण सदस्यहरू आफू इन्चार्ज रहेको भूगोलको कमिटीलाई म्यासेन्जर ग्रुप वा वाट्सएप ग्रुपमा ल्याएर जोड्नुहोस् र त्यो प्रविधिबाट कमिटी सञ्चालन गर्नुहोस्। त्यहाँ प्रशिक्षणको आवश्यकता हो भने जिल्ला कमिटीको नेता, प्रदेश कमिटीको नेता, केन्द्रीय कमिटीको सल्लाहकार परिषदका नेता कसलाई लिएर आउनुपर्छ? एक दिन प्रशिक्षणको कार्यक्रम तय गर्नुहोस्। सबैलाई चाहिँ समय यति बजेदेखि यति बजेसम्म हो, तपाईँहरू उपस्थित हुनुहोस्, फलानु नेता आउनुहुन्छ, फलानु नेताले आज यो यो विषयमा प्रशिक्षण दिनुहुन्छ, कमरेडहरू उपस्थित हुनुहोस् भनेर कार्यक्रम राख्नुहोस्। एउटा प्रशिक्षणको कार्यक्रम त त्यहाँबाट अगाडि बढिहाल्छ त। साङ्गठनिक गतिविधि त अब हामी अर्को प्लेटफर्मबाट सुरु गर्नु पर्यो। अर्को प्लेटफर्मबाट चाहिँ सुरु गरेका गतिविधि गर्नेहरूले हामीलाई मारिसके, हानिसके, उहाँ टाउका टाउका हिर्काइसके।
हामी चाहिँ त्यो प्रविधिलाई चाहिँ प्रयोग पनि नगर्ने, चुप्प लाएर कसैले लेखिहाल्यो स्ट्याटस भने पनि तल यसो गर्दा पनि कसले गरेको छ भनेर तल झोले लेखिदिन्छ कि फलान थोक लेखिदिन्छ कि भनेर डराएर लाइक पनि नगर्ने, कमेन्ट पनि नगर्ने, अनि त्यहाँ चाहिँ प्रवेश पनि नगर्ने। तर एउटाको बर्थडे आयो आदि इत्यादि आयो, काङ्ग्रेसकै नेताको आयो, माओवादीकै नेताको आयो, त्यो चाहिँ त्यो घन्टीकै पार्टीको नेताको चाहिँ बर्थडे आएर छ भने पनि यसो गरेको छ, ह्याप्पी बर्थडे भनेको छ, ठगेको छ। अनि हामी चाहिँ कुन विचारको कहाँनिर छौँ भन्ने कुरा होइन। अर्काको युनिभर्सिटीलाई चाहिँ एकदम खुसी मानिरहेछौँ, आफ्नो विचारलाई बोकेर लाइक गर्नु सक्दैनौँ भन्ने स्खलन त हामीभित्र पनि त होला नि त कहीँ न कहीँ। अनि नेतातिर फर्केर मात्रै नेता नेता मात्रै भनेर त भएन नि त। त्यस कारण पार्टीको सुदृढीकरण तलदेखि माथिसम्म म भित्र पनि आवश्यक छ। त्यस कारण म आफूलाई त्यो भित्र राखेर अगाडि बढ्न सकेँ कि सकिनँ भनेर स्वमूल्याङ्कन गरौँ। पब्लिक अडिटमा, सामाजिक पब्लिक अडिटमा नेताहरू उभियौँ, त्यसको आधारमा पार्टीका यो प्रविधिको प्लेटफर्मलाई व्यापक रूपमा चलाउँ, ह्यासट्याग चलाउँ। यत्रो चाहिँ 100-150 जना भएका साथीहरूले एउटा चिज लेखिसकेपछि सल्लाह गरौँ, म भोलि यो स्ट्याटस लेख्छु, तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, त्यसलाई सेयर गर्नुहोस्, कति जाँदो रहेछ यसको चाहिँ सेयर भ्युज कति हुँदो रहेछ, कहाँसम्म यसको चाहिँ प्रहार गर्न सकिँदो रहेछ भन्ने कुराको अभ्यास गरौँ अनि लागौँ। हामीले त्यो अभ्यास चाहिँ कहाँबाट सुरु गरेका त भन्दा टिकटकबाट सुरु गरेका। टिकटकमा एकदम बाजाबाज हुने साथीहरू सबैको चाहिँ बिचमा चाहिँ कुराकानी हुने, तर विचारका कुराहरूभन्दा रिसका कुराहरू बढी आउन लाग्यो। त्यसपछि हामीले के सोच्यौँ भने अब यसलाई लिएर गएर वाट्सएप ग्रुप बनाऊँ, त्यहाँ पार्टीको विचार र प्रशिक्षणको मार्फत हामी चाहिँ प्रशिक्षित हौँ, त्यहाँ आएका हरेक मान्छेहरूलाई त्यसमा इन्भल्भ गरौँ, अनि त्यो मान्छेहरूले आफू भएको कमिटीमा गएर आफ्ना क्रियाकलापहरू लागू गर्दा पार्टीको साङ्गठनिक र वैचारिक काम चाहिँ यसले केही रूपमा भए पनि अगाडि बढाउँछ। पार्टीले निर्देशन गरोस् नगरोस् तर हामी यो काम गर्नुपर्छ भनेर जब जको एउटा बुँदाले पहल कदमी भन्छ त्यो पहल कदमी लिया हो हामीले। त्यस कारण हामीले पनि के गर्नु पर्यो भने जब जको अध्ययन गर्ने मात्रै होइन, त्यसले भनेको पहल कदमी भन्ने विषयवस्तुहरू पनि पहल कदमी लिन पर्यो। कहाँ कसले लिने हो, कहाँ कसरी लिने हो भन्ने कुरा पहल कदमी हामीले लिन सुरु गर्नु पर्यो। यी विषयहरू कमरेडको बिचमा मैले राखेँ। र अर्को कुरा अब पार्टी सदस्य नवीकरणको विषय चाहिँ।